श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वास्तु गुरु अर्थात् मास्टर लेभलको वास्तु कन्सल्ट्यान्ट बनाउने तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वास्तुशास्त्र अर्थात् वैदिक वास्तु, त्यसै गरी फेङसुई वास्तु र साइन्टिफिक वास्तु, यो तीनवटै मोडालिटीहरूलाई अध्ययन गर्दै वास्तविकतामा हामीले कुनै पनि वासस्थानमा वस्तुहरूको सही र कलात्मक व्यवस्थापन गरेर सकारात्मक ऊर्जाको प्रवाहलाई बढाउने र नकारात्मक ऊर्जाहरूलाई हटाउने अर्थात् त्यसलाई कम गर्ने होइन कसरी चाहिँ सफलतापूर्वक गर्न सकिन्छ, कसरी राम्रो रिजल्ट हामीले हाम्रो क्लाइन्टलाई दिन सकिन्छ भन्ने विषयमा हामीले शास्त्रीय ज्ञान, सैद्धान्तिक ज्ञान, त्यसै गरी पनि हाम्रा अनुसन्धान, त्यसै गरी हाम्रो अनुभवको समेत हामीले यसमा प्रयोग गरेर अगाडि बढिरहेका छौँ। अब हामीले बेडरुमको लागि वास्तु, यो कसबाट हल्लाइरहेको छ म्युट गर्नु होला। बेडरुमको लागि हामीले वास्तु के कसरी चाहिँ ब्यालेन्स गर्न सकिन्छ, फाइनल्ली बेडरुम कुन डाइरेक्सनमा हुनुपर्छ, कता सिरानी हुनुपर्छ, कता चाहिँ त्यो ठाउँमा झ्याल हुनुपर्छ, कता चाहिँ अरू सामग्रीहरू हुनुपर्छ, एट्याच बाथरुम हुने नहुने भएदेखि कता हुने, टेलिभिजन, त्यसै गरी हरेक कुराहरू, त्यसको पेन्टिङ, त्यहाँ हुने फोटो फ्रेमहरू आदि कुराहरूलाई हामीले सबै कुराहरू जुन बेडरुममा हुनुपर्छ, सर्वसाधारणहरूले बेडरुममा जे जे चाहन्छन् ती सबै कुराहरूलाई हामीले वास्तुको चाहिँ तुलामा जोखेर सही निष्कर्ष हामीले अध्ययन गर्दैछौँ। बेडरुमको लागि अब हामीले सबैभन्दा पहिला उत्तर दिशा, है उत्तर दिशामा बेडरुम, यो चाहिँ युवा जोडीहरूको लागि यो राम्रो दिशा हो। उत्तर दिशामा बेडरुम युवा जोडीहरूको लागि चाहिँ राम्रो हुन्छ र साथै महत्त्वपूर्ण कागजातहरू, नगद तथा गरगहनाहरू पनि उत्तर दिशामा र त्यही बेडरुममा उसले राख्न सक्छ। त्यसको लागि चाहिँ यो आइडियल डाइरेक्सन हो। त्यसपछि नर्थ इस्ट, नर्थ इस्ट अर्थात् ईशान्य कोण, ईशान्य कोण बेडरुमको लागि सिफारिस गरिँदैन। यहाँ बेडरुम हुनु हुँदैन, किनकि यो शुद्ध पवित्र रहनुपर्ने स्थान हो। यहाँ पुस्तकालय हुनसक्छ, ध्यान, पूजा अथवा कुनै पनि कुराहरूको प्लानिङहरू गर्ने स्थल हुनसक्छ। त्यसपछि पूर्व दिशा इस्ट, यो चाहिँ अविवाहितहरूको लागि बेडरुम राख्न उपयुक्त दिशा हो। अविवाहितहरूको लागि बेडरुम दिन सकिन्छ।
यो राम्रो हो। पूर्व दिशामा अविवाहितहरूको बेडरुम राख्नको लागि उपयुक्त हुन्छ। त्यसपछि साउथ इस्ट अर्थात् आग्नेय दिशामा बेडरुम बनाउनु हुँदैन। हामीले आग्नेय दिशाको लागि बेडरुम कहिले पनि सिफारिस गर्नु हुँदैन। यहाँ बेडरुम छ भने बुढाबुढीमा किचकिच हुने, अधिक खर्च हुने र बच्चाहरूको चाहिँ ध्यान पढाइमा नहुने र निन्द्रा पनि राम्रोसँग नलाग्ने यस्तो खालको समस्या हुन्छ। त्यसपछि साउथ र साउथ वेस्ट, साउथ र साउथ वेस्ट, दक्षिण अनि नैऋत्य दिशा, यो चाहिँ मास्टर बेडरुमको लागि सबैभन्दा उपयुक्त दिशा हो। मास्टर बेडरुमको लागि सबैभन्दा उपयुक्त दिशा हो। घरमुलीको बेडरुम र यो दिशामा है, खास गरी नैऋत्य अथवा दक्षिण है, साउथ, मुख्य फोकस चाहिँ साउथ वेस्टमा गर्नुहोस्। मास्टर बेडरुम अर्थात् घरमुलीको सुत्ने कोठा, यो कोठा अरू कोठाभन्दा ठुलो होस्, कोठाको साइज पनि ठुलो, बेडको साइज पनि ठुलो र घरको सबैभन्दा माथिल्लो तलामा होस्। त्यसपछि वेस्ट डाइरेक्सन, पश्चिम, यो विद्यार्थीको लागि बेडरुम दिन उपयुक्त दिशा हो। विद्यार्थीको लागि यो उपयुक्त दिशा हो। अब यहाँ यदि कोही कपलहरू, दाम्पतिहरू यहाँ बस्छन् भने छोरीहरू धेरै हुन्छन्, छोरीको जन्म धेरै हुन्छ त्यो परिवारमा। त्यसपछि वायव्य दिशा, नर्थ वेस्ट, नर्थ वेस्ट डाइरेक्सनमा अर्थात् वायव्य दिशामा नवविवाहित जोडीको लागि बेडरुम दिनु उपयुक्त हुन्छ। यो चाहिँ बेस्ट डाइरेक्सन हो नयाँ जोडीको लागि बेडरुम बनाउनको लागि नर्थ वेस्ट। अब हामीले यहाँ के कुरामा डिक्लेयर भयो भने घरमुलीको लागि नैऋत्य दिशामा ठुलो कोठा, ठुलो बेड र सबैभन्दा माथिल्लो तलामा, भुइँतला छ भने ठिक छ, एक तले घरमा भुइँतलामा, दुई तलाको घर छ भने माथिल्लोमा, तेस्रो तलाको छ भने तेस्रो तलामा, र त्यो रुमको साइज पनि ठुलो हुन्छ र त्यसको बेड पनि ठुलो हुन्छ त्यसपछि अविवाहितहरू छन् भने तिनीहरूको लागि पूर्व, नवविवाहित छन् भने वायव्य, विद्यार्थीहरू छन् भने पश्चिम दिशामा र अर्को अप्सन उत्तर दिशामा पनि नयाँ जोडीलाई, नयाँ जोडी होइन, युवा जोडीको लागि, युवा जोडीको लागि उत्तर, नयाँ जोडीको लागि वायव्य, मास्टर घरमुलीको लागि नैऋत्य, विद्यार्थीको लागि पश्चिम र अनम्यारिडको लागि पूर्व। यति चाहिँ हामीले रिकमेन्ड गर्न सक्छौँ। त्यसपछि अरू थप केही कुराहरू छन् बेडरुमको लागि। त्यसपछि कसैको पनि बेड आग्नेयमा छ भने तपाईँले वास्तु भिजिट गर्न जाँदा कसैको पनि बेडरुम आग्नेयमा छ भने त्यसलाई स्वीकार गर्न सकिन्न, त्यो कम्प्रोमाइज गर्ने कुरा होइन है। त्यसलाई तुरुन्तै नैऋत्य अथवा दक्षिण अथवा पश्चिम अथवा वायव्यमा सारिदिने, यसलाई सारिदिइहाल्ने। यदि उपाय नै छैन त्यो ठाउँमा, अहिले हामीले भनेको नैऋत्य अथवा दक्षिण अथवा पश्चिम अथवा वायव्यमा चान्सै छैन भनेदेखि चान्स छैन भने नैऋत्य कोणबाट पर सार्ने है। नैऋत्य कोणबाट जस्तो त्यो नैऋत्य के अरे त्यो आग्नेय है, आग्नेयमा बेडरुम छ भने त्यो आग्नेय कोणबाट केही पर सार्ने, यदि त्यसलाई लगेर हामीले अर्को ठाउँमा सार्न सकिँदैन भने पनि कमसेकम त्यो आग्नेय कोणको रुमको आग्नेय कोणबाट अर्को कोणमा सार्ने। आग्नेय कोणमा हुनु भएन, घरको आग्नेयमा छ र त्यसलाई रिलोकेट गर्ने चान्स छैन, ठाउँ सारेर नैऋत्य अथवा दक्षिण अथवा पश्चिम अथवा वायव्यमा सार्न सकिन्न भने कमसेकम त्यो आग्नेय कोणको रुमको आग्नेय कोणलाई छल्ने कमसेकम। त्यो चाहिँ आग्नेय कोणमा दक्षिण सिरानी गरेर के हुन्छ, बिरामी हुन्छ। त्यो हुनाले त्यसलाई स्वीकार गर्न सकिँदैन। त्यसै गरी वास्तुशास्त्रले पश्चिम र उत्तर दिशाका कोठामा, पश्चिम र उत्तर दिशाका कोठामा एट्याच बाथरुम राख्न स्वीकृति दिन्छ। पश्चिम र उत्तर दिशा, पश्चिम र उत्तर दिशाका बेडरुममा एट्याच बाथरुम राख्न स्वीकृति दिन्छ, तर ढोका सधैँ बन्द गर्नुपर्छ।
ढोका खुला राख्न मिल्दैन। त्यसपछि बेडरुमको रङ हल्का गुलाबी, हल्का गुलाबी, निलो वा हरियो लगाउनुपर्छ। मास्टर बेडरुम र गेस्ट रुममा फरक फरक निलो रङ, मास्टर बेडरुम र पाहुनाको कोठा। मास्टर बेडरुम भनेको घर मुली बस्ने कोठा र पाहुना कोठामा फरक फरक निलो रङ लगाउनु। हल्का निलो नै हुन्छ तर फरकपन गर्नु, जसले चाहिँ नि एउटा मिठो निन्द्रा दिने काम गर्छ। नयाँ जोडी, नवविवाहित जोडीको कोठामा मार्बल स्टोनको प्रयोग नगर्ने। मार्बल स्टोनहरूको प्रयोग नगर्ने। राम्रा पेन्टिङ फ्रेमहरू, राम्रो चाहिँ पेन्टिङ गर्न सकिन्छ है, ब्युटिफुल पेन्टिङहरू गर्न सकिन्छ। अनि पिक्चर फ्रेमहरू पनि राख्न सकिन्छ, जुन राति सुत्ने बेलामा र बिहान उठ्ने बित्तिकै त्यहाँ नजर परोस्, एकदम पोजिटिभ भाइब दिने खालका पिक्चरहरू राख्न सकिन्छ। तर त्यहाँ भगवानको फोटो, पितृको फोटो चाहिँ नि राख्न मिल्दैन, त्यो चाहिँ सिफारिस गर्न हुँदैन। तर कुनै राम्रो सिन, कुनै पनि राम्रो पिक्चर जसले चाहिँ उसको चाहिँ मन आनन्दित गरोस्, त्यस्तो खालको पिक्चरहरू राख्न सकिन्छ। फर्निचरलाई राम्रोसँग मिलाएर साउथ, साउथ वेस्ट र वेस्टपट्टि राख्ने। त्यही रुमको जुन रुममा जुन बेडरुम छ, सिफारिस गरिएको बेडरुम है, जस्तो मास्टर बेडरुम, घरमुलीको बेडरुम हामीले नैऋत्यमा सिफारिस गऱ्यौँ। अब नैऋत्यभित्र, नैऋत्य दिशाको, नैऋत्य कोणको रुमको भित्र पनि साउथ वेस्ट अर्थात् नैऋत्यमा नै अथवा दक्षिण अथवा पश्चिमपट्टि फर्निचरलाई मिलाएर राख्नुपर्छ। र रुमको केन्द्रमा रुम बनाउनु, रुमको चाहिँ जुन सेन्टर हुन्छ नि, बिचमा बेड राख्नु हुँदैन, रुमको बिचमा बेड राख्नु हुँदैन। सकभर चाहिँ त्यसलाई कुनै न कुनै कर्नर अथवा साइडमा राख्नुपर्छ। त्यसपछि बेडरुममा ऐना राख्यो भने किचिज धेरै हुन्छ। अहिले मेजर समस्या भनेको चाहिँ के छ त भन्दाखेरि बुढाबुढीको किचिज, त्यो चाहिँ नि डिस्प्युट, त्यो मुख्य समस्या, कमन समस्याहरू छ। त्यो बेडरुममा ऐना राख्दाखेरि त्यो किचकिच र चाहिँ त्यो चाहिँ असमझदारी झन् बढ्छ। त्यो हुनाले ऐना नराख्ने। अब राख्नै पर्छ भने नर्थ इस्ट वालमा राख्ने, तर त्यसलाई के गरिन्छ, प्रयोग गर्दाखेरि मात्रै हेरिन्छ, अरू बेला चाहिँ त्यसलाई राखिदिने हो, त्यसलाई हाइड गरेर राखिन्छ, त्यो ओपन रहँदैन, बेड देखिनु हुँदैन। मुख्य चाहिँ नि के छ भने ऐना कसैले राख्न हुन्न भन्छ, कसैले चाहिँ राख्न हुन्छ भन्छ, कसैले चाहिँ पर्दा लाउने भन्छ, त्यो अनेक अनेक चाहिँ नि त्यो के हुन् भने ती हौवाहरू। वास्तविकता के हो भन्दाखेरि ऐनाको नियम के हो भन्दाखेरि बेडरुममा ऐना हुनु हुन्न भनेको के हो भने त्यो ऐनामा त्यो बेडको पिक्चर आउनु हुँदैन। त्यसलाई चाहिँ नि पर्दा लगाएर राख्न सकिन्छ। तर बेडको सिन त्यसमा आउँदैन भने त्यसले त्यति धेरै समस्या बनाउँदैन। दक्षिण वा पूर्व सिरानी राख्ने। सिरानी राख्दाखेरि दक्षिण अथवा पूर्व सिरानी राखेर सुत्नु भनेर सिफारिस गर्ने। र दक्षिण सिरानी गर्दाखेरि त्यो मान्छेलाई मिठो निन्द्रा र चाहिँ आयु प्राप्त हुन्छ भनेदेखि पूर्व दिशा सिरानी गर्दाखेरि त्यसलाई आध्यात्मिक चेतना खुल्छ, आध्यात्मिक विकास हुन्छ है। त्यसपछि बेडसँगै झ्याल हुनु हुँदैन, बेडसँगै झ्याल हुनु हुँदैन। बेडको सँगै भनेपछि त्यहाँ दायाँ बायाँ अगाडि पछाडि कुनै कतै पनि झ्याल हुनु हुँदैन। त्यसपछि टिभीलाई साउथ इस्ट अर्थात् आग्नेय दिशामा त्यो कोठाभित्रको है, जुन कोठालाई हामीले बेडरुम बनाएका छौँ, जुन हामीले सिफारिस गरेका दिशाका बेडरुम भित्रको पनि साउथ इस्टमा चाहिँ टिभी राख्ने। दराजलाई साउथ वेस्ट, त्यो रुमभित्रको है, रुमभित्रकै साउथ वेस्ट र इस्टमा पूर्व अथवा उत्तर खुल्ने गरी, तिनीको मोडा पूर्व अथवा उत्तर खुल्ने गरी राख्ने। र बेडरुमको झ्याल नर्थ इस्ट, नर्थ वेस्ट र नर्थ, यो तिनवटा दिशामा झ्याल बनाउन सकिन्छ बेडरुमको झ्याल। त्यसैगरी बेडरुममा यदि फ्रिज राख्नुपर्छ भने त्यो चाहिँ नर्थमा राख्ने, उत्तरतिर। ड्रेसिङ टेबल नर्थ, त्यो बेडरुमभित्रको पनि नर्थमा राख्ने। त्यसै गरी टोयलेट, बेडरुमभित्रको टोयलेट वेस्ट अथवा WNW, West of north वेस्टमा टोयलेट राख्ने। त्यसै गरी बेडरुमको इन्ट्रान्स साउथ वेस्टमा राख्ने, ढोका इन्ट्रान्स साउथ वेस्टमा। त्यसपछि बेड साउथ वालमा राख्ने। बेडको जुन हेड हुन्छ त्यो चाहिँ साउथ वालमा राख्ने बेड। त्यसपछि हेड अर्थात् त्यो सिरानी चाहिँ दक्षिण अथवा वायव्य दिशामा सिरानी राख्ने। त्यसै गरी लकर राख्नको लागि चाहिँ साउथमा राखेर, साउथ डाइरेक्सनमा राखेर नर्थमा खुल्ने अथवा वेस्टमा राखेर इस्टपट्टि खुल्ने गरी राख्ने लकर। यसरी हामीले बेडरुमको एरेन्जमेन्ट गर्नुपर्छ। त्यसै गरी अर्को कुरा तपाईँलाई जुन मैले सायद हिजोको क्लासमा प्रस्तुत गरेँ, कुन कुन पेसा कुन दिशाको प्रतिनिधित्व गर्छन् कुन कुन पेसाले, त्यो हुनाले बेडरुम दिँदा तिनीहरूलाई तिनीहरूको प्रोफेसन वाइज डाइरेक्सनमा पनि रिकमेन्ड गर्न सकिन्छ है। उसको फोकस त्यसमा छ भने, प्रोफेसनमा छ भने। तर यहाँ कपलहरूको कुरा छ, रिलेसनसिपको कुरा छ, धेरै कुराहरू छ है। तर कसैको चाहिँ फोकसै चाहिँ उसको प्रोफेसनमा मात्रै छ भने त्यो कुन प्रोफेसनमा छ त्यो मान्छे के काम गर्छ ठ्याक्कै त्यही प्रोफेसनको डाइरेक्सनमा लगेर बेडरुम राख्यो, उसको प्रोफेसनल ग्रोथ हुन्छ। र अर्को नियम, कुनै पनि इमोसनल अथवा भावुक मान्छे जो चाहिँ एकदम भावुक मान्छे छ त्यो मान्छेलाई वाटर एलिमेन्टको जोनमा अथवा जल तत्त्वको चाहिँ दिशामा बेडरुम नदिने, त्यसलाई चाहिँ फायर एलिमेन्टको जोनमा बेडरुम दिने, त्यो हिल भइहाल्छ। र जो मान्छेलाई चाहिँ मार्केटिङ गर्नु छ, पब्लिसिटीमा आउनु छ त्यो मान्छे भनेदेखि त्यो मान्छेलाई चाहिँ नि इस्ट डाइरेक्सनमा बेडरुम दिने। र जो मान्छेलाई अलिकता बुद्धिमान बन्नु छ, एकदम इन्टेलेक्ट बन्नु छ भनेदेखि त्यो मान्छेलाई WSW मा बेडरुम बनाइदिने। कन्फिडेन्ट बढाउनु छ कसैको, लो कन्फिडेन्ट छ भनेदेखि त्यो मान्छेलाई चाहिँ SSC south south east डाइरेक्सनमा बेडरुम दिने, त्यहाँ लगेर सुताइदिने। र सबैभन्दा बेस्ट डाइरेक्सन भनेको नैऋत्य हो। त्यसै गरी एउटै घरभित्र धेरै अब मान्छेहरू हुन्छन्, आफ्नो आफ्नो रोल हुन्छ होइन। अब कसैले पैसा कमाउने हुन्छन्, तर पैसा कमाउँछ भन्ने त्यसैको सर्वेसर्वा चल्छ भन्ने पनि हुँदैन है। भनेदेखि अब हामीले कुन मान्छेलाई चाहिँ नैऋत्य दिशा दिने त भन्दाखेरि त्यो घरको पैसा कमाउनेलाई होइन, त्यो घरको चाहिँ नि डिसिजन मेकर अथवा इन्फ्लुएन्सर जो छ है, जसको लागि पैसा कमाइरहेको छ है, डिसिजन मेकर अथवा जसको लागि। जस्तो कुनै घरमा हुनसक्छ दुईजना छोरा छन्, उनीहरूले पैसा कमाउँछन्, तर घरको चाहिँ नि जिम्मेदार व्यक्ति चाहिँ उनीहरूको पिता छन् अब उनी बुद्धिमान छन्, उनी एक्टिभ पनि छन्, हेल्दी पनि छन्, सबै चाहिँ व्यवहार उनीहरूले गर्छन्, छोराहरूले ल्याएर कमाएर दिन्छन् भनेदेखि बाउकै बेड नैऋत्यमा हुन्छ र ती केटाहरूको बेड भनेको तिनको प्रोफेसनल जोनमा अथवा अघि हामीले भनेको जस्तो नवविवाहित हुनु भनेदेखि वायव्यमा हुन्छ। अब त्यसै गरी कसैको फेरि कस्तो हुनसक्छ भन्दाखेरि बाबुआमा दुइटैले चाहिँ जब गर्छन् अथवा बिजनेस गर्छन्, कमाइरहेछन्, घरमा छोरा छ, तर उनीहरूको लक्ष्य के छ भने यस्तो छोरोलाई डाक्टर बनाउने हो अथवा छोरोलाई अमेरिका पठाउने हो, क्यानाडा पठाउने हो, त्यसैको लागि उनीहरूले मेहनत गरिरहेछन् भनेदेखि त्यसको चाहिँ मुख्य पात्र को भयो भन्दाखेरि उनीहरूको छोरो हो। त्यहाँ चाहिँ नैऋत्य दिशाको चाहिँ त्यो मास्टर बेडरुममा सुत्न पर्ने त्यसको छोरा हो बाबाआमा। त्यसै गरी नर्थ इस्टमा अर्थात् ईशान्य कोणमा चाहिँ युवा जोडीहरूलाई चाहिँ नराख्ने, जो चाहिँ सेक्स गर्ने उमेर भएका, त्यो चाहिँ पोटेन्सियल भएकाहरूलाई चाहिँ ईशान्य कोणमा चाहिँ बेडरुम नदिने। खास त्यहाँ बेडरुम राख्ने ठाउँ नै होइन, बेडरुमको डाइरेक्सनै होइन, तर जो चाहिँ नि अब सत्सङ्गमा लागिसकेको, अब उनीहरूको चाहिँ सेक्सुअल लाइफ पुरा भइसक्यो, अब उनीहरू चाहिँ हरे राम हरे कृष्ण गरेर बस्ने उमेरको मान्छेहरूलाई चाहिँ सुताउन मिल्छ ईशान्य कोण। त्यसै गरी बेडरुमको ढोकाको ठ्याक्कै अपोजिटमा चाहिँ बेड हुनु हुँदैन। जस्तो कि ढोका ट्याक्क खोल्दाखेरि त्यसको टाउको देखिने हुनु भएन, अथवा त्यो मान्छे सुतिरहेको मान्छेको नजर सिधै ढोकामा पर्ने हुनु भएन। त्यसले के हुन्छ भन्दाखेरि त्यो मान्छेलाई धेरै डिस्टर्बेन्स गर्छ, राम्रोसँग निन्द्रा पुग्दैन। किन भन्दाखेरि त्यसको चाहिँ नजर ढोकातिर पर्छ, त्यहाँ एउटा इनर्जीले त्यसलाई चाहिँ डिस्टर्ब गर्ने काम गर्छ। सुत्दाखेरि त्यसको चाहिँ त्यसको जुन जता टाउको हुन्छ त्यो वालमा चाहिँ घडी राख्नु हुँदैन। ऊ जताको चाहिँ नि जस्तो दक्षिण सिरानी गरेर सुतिरहेको छ भने दक्षिणी चाहिँ नि भित्तामा घडी राख्नु हुँदैन, भित्ते घडी। र खुट्टातिर ऐना राख्नु हुँदैन। अब ऐनाको कुरा त अघि पनि आइसक्यो, ऐना त सकभर बेडरुममा राख्ने होइन, राखिन्छ भनेदेखि चाहिँ ईशान्यमा, त्यो कोठाको ईशान्यमा राख्ने, त्यो पनि सो गरेर त्यो ओपन राख्ने होइन, त्यसलाई हाइड गरेर राख्ने, अथवा कुनै पिस हुन्छ, कुनै ब्यागमा राखेको हुन्छ सानो, हेर्नमा लाग्ला यसो निकालेर हेर्छ, अनि फेरि त्यो ब्यागमा अथवा दराजमा कहीँ राखिदिन्छ हाइड गरेर। जुन त्यो बेडको सिन कुनै पनि हालतमा मिररमा आउनु भएन, किनभने सिसा भनेको राहु हो, राहु भनेको कुराबाती ग्रह हो, राहु विच्छेदकारी ग्रह हो। बेडरुम भन्ने बित्तिकै के चाहियो, त्यहाँ मिलन चाहिएको छ, त्यहाँ बिछोड चाहिएको छैन। त्यसपछि अर्को कुरा भनेको बेड जुन त्यो पलङ हुन्छ अथवा खाट हुन्छ, जे नाम दिए पनि त्यो जुन सुत्ने फर्निचर।
एयर पास हुने हुनुपर्छ, एयर पास हुनु पर्यो, त्यहाँ हावा ओहोर दोहोर हुने खालको हुनु पर्यो, त्यो बन्द हुनु भएन, बाकस हुनु भएन। मान्छे कि चाहिँ भैँमी सुतोस्, त्यसको मङ्गल शनि दुइटै राम्रो भइहाल्छ। माथि सुत्ने भनेदेखि चाहिँ नि खुट्टा भएको चाहिँ पलङमा सुत्नु पर्यो, मतलब खुट्टा छ, चारवटा खुट्टा हुन्छ, तर बिचमा सरेर हावा खेल्ने हुनु पर्यो। नत्र भने त्यहाँभित्र चाहिँ नि के हुन्छ त, एयर प्याक हुन्छ, त्यहाँको इनर्जी त्यहीँ मरिसक्छ, नयाँ इनर्जी त्यहाँ चार्ज हुनै पाउँदैन। अनि त्यो मान्छे त्यस्तो चाहिँ एउटा फोहोरी इनर्जीमा सुत्छ। माथि त्यसले त बेड त वास गर्ला, तन्ना पनि त्यो बेडसिट सबै चाहिँ उसले वास गर्छ, पुस्छ, त्यो ठुलो कुरो छैन। तर ऊ जहाँ सुत्छ त्यो सुत्नु, त्यो सुतिराखेको चाहिँ जुन ठाउँ छ त्यसको मुनि के छ त, ओल्ड इनर्जी छ, डेथ इनर्जी छ, त्यो अपडेटेड छैन, त्यो वेस्टेज छ, फोहोरको थुप्रो माथि सुते जस्तो, तल चाहिँ खुल्ला हुनु पर्यो। र बेडरुममा अथवा यो चाहिँ सबै रुममा पनि हो, घरभरि नै हो, तर चाहिँ अहिले हामीले बेडरुमको क्लास लिइरहेको हुनाले अब बेडरुममै मान्नुहोस्, कार्पेट अथवा कुनै पनि चिज भुइँमा पर्मानेन्ट फिक्स हुनु भएन, त्यसको चाहिँ भुइँ सफा हुनुपर्छ। भुइँ सफा हुनुको मतलब त्यहाँ सफा छ भन्ने मान्यता राखेर होइन कि सफा गरेर सफा, के गरेर सफा हुनु पर्यो, त्यहाँ केही फोहोर छैन भनेर भएन, किनभने त्यो भिजिबल वेस्टेज र नन भिजिबल वेस्टेज हुन्छ। त्यहाँ माथि चाहिँ नि कार्पेट सट्टै टालिदियो, अब त्यहाँ त्यो खोलेर सफा गर्नै मिल्दैन भने त फोहोर, जहाँ सफा गर्न मिल्दैन त्यहाँ फोहोर छ, सिधा कुरा। त्यहाँ फोहोर छिरेको छैन भनेर होइन, फोहोर भने चाहिँ त्यो कसिङ्गर मात्रै फोहोर होइन, त्यहाँ इनर्जीको लेभलमा वेस्टेज भइसकेको इनर्जी हुन्छ नि, त्यो वेस्टेज हो, त्यो नदेखिए पनि त्यो चाहिँ त्यहाँ के हुन्छ त फोहोर हुन्छ। र अर्को पोजिटिभ इनर्जी त्यहाँ चार्ज हुनै पाउँदैन। त्यो हुनाले कमसेकम हप्तामा अथवा 2 हप्तामा त्यहाँको चाहिँ कार्पेट अथवा जे ओछ्याएको छ त्यो स्वाट्टै निकालेर घाममा लगाएर सुकाउने र त्यहाँ चाहिँ पानीले मजासँग डिप क्लिन गर्न मिल्ने खालको चाहिँ व्यवस्था अथवा त्यो खालको चाहिँ डिजाइनिङ, त्यो खालको एरेन्जमेन्ट अनिवार्य रूपमा गर्नुपर्छ। त्यसपछि जो मान्छेले चाहिँ घरमा निर्णय लिने र पैसा कमाउनको लागि चाहिँ जसले डिसिजन लिनुपर्छ, निर्णय लिनुपर्छ र पैसा पनि कमाउनुपर्छ, त्यसले साउथ अर्थात् दक्षिण दिशामा चाहिँ सिरानी गरेर सुत्नु राम्रो हुन्छ। र जो मान्छे पढ्नेवाला छ, ज्ञान लिनु छ, त्यो मान्छेहरूले चाहिँ पूर्व दिशामा चाहिँ सिरानी गरेर सुत्दाखेरि त्यसलाई बेटर रिजल्ट प्राप्त हुन्छ। बेडरुममा पितृको फोटो राख्नै हुँदैन, मोस्टली राख्नै हुँदैन। अरू पनि कुनै व्यक्तिहरूको फोटो नराखेको राम्रो, भगवानको फोटोहरू राख्नै हुँदैन। र त्यहाँ चाहिँ बेडरुममा, त्यो बेडरुममा यदि श्रीमान श्रीमती सुत्छन् भने श्रीमान श्रीमतीको एकदमै लभली पिक्चर, त्यो जोडी फोटो एकदम हँसिलो खुसी भएको एकदमै राम्रो पिक्चर राख्न मिल्छ।
त्यति राख्न मिल्छ, अरू चाहिँ नि कुनै पनि राख्न मिल्दैन। त्यो चाहिँ नि पूर्व अथवा उत्तरी भित्तामा त्यो जोडीको पिक्चर राख्न मिल्छ, जसले गर्दाखेरि तिनीहरूको रिलेसनसिप बेटर हुन्छ। र बेडलाई भित्तामा टच नगराउनु, अझै जतापट्टि सिरानी हुन्छ त्यो भाग त झन् भित्तामा टच गर्ने हुन्छ। त्यो चाहिँ भित्तामा टच हुनु हुँदैन। हामीले बेडरुमको बारेमा कसरी चाहिँ नि वास्तु ब्यालेन्स गर्ने भन्ने विषयमा हामीले लगभग सबै विषयवस्तुलाई।